कुहिरोले गाउँलाई च्याप्पै अँगालो हालेको थियो। परो क्षितिजमा लाली चढ्न अझै बाँकी थियो, तर सीताको दिन भने कुखुराको पहिलो डाको सँगै सुरु भइसकेको हुन्थ्यो। चिसो सिरोटोले हात खुट्टा कट्याङ्ग्रिएर पनि उसलाई आराम गर्ने छुट थिएन। यो घरकी ऊ एक्लै बुहारी थिए र घरको इज्जत, मान र पेट सबै उसैको हातमा थियो। ऊ ओछ्यानबाट यसरी उठ्थिन् मानौ हावाको झोक्का होस्। छेउमै निदाइरहेको श्रीमान रामचन्द्रको निन्द्रा नबिग्रोस् भनेर उसले सास समेत बिस्तारै फेर्थिन्। पौजु र चुरा फुकालेर सिरानी मुनि राखी र चिसो सिमेन्ट भुइँमा खाली खुट्टा टेक्दै बाहिर निस्की। घरका सबै मस्त निन्द्रामा थिए। सासू ससुराको कोठाबाट घुरेको आवाज आइरहेको थियो। आमाजु र नन्द आफ्नै संसारमा मस्त थिए। देवर त झन बिहानको घाम नतापेसम्म उठ्ने जातै थिएन। सीताले पहिला आँगन बढारी चिसो माटो र पानीले लिपी। उसका हात कठ्याङ्ग्रिएर रातै भएका थिए, तर उसलाई आफ्नो दुःख हेर्ने फुर्सद कहाँ थियो र। त्यसपछि ऊ सिधै गोठमा पसी। गाई भैँसीको मलमूत्रको गन्ध उसको नाकमा बानी परिसकेको थियो। गोबर सोरेर मल खादमा फाली, गाईलाई पानी खुवाई अनि कापिरहेका हातले दुध दुहुन थाली। दुधको न्यानो स्पर्शले एकछिन त उसलाई आराम मिल्थ्यो, तर त्यो पनि क्षणिक थियो। गोठको काम सकेर ऊ पँधेरोतिर लाग्दा गाउँका कुकुरहरू भुक्न थाल्थे। ऊ घर आइपुग्दा बल्ल पूर्वको डाँडोमा लाली देखिन थाल्थ्यो, तर उसको जीवनमा उज्यालो कहिले आएन। भान्सा उसको लागि एउटा धुवाको साम्राज्य थियो, जहाँ ऊ दिनभरि जल्थे। आमै, कति ढिला गरेको, हामीले चिया नखाई बस्नुपर्ने हो। भान्साको ढोकामा कपाल कनाउँदै उभिएकी थिइन् आमाजु शान्ति। सीताले केही बोलिन, मात्र टाउको हल्लाएर चुलो फुक्न थाली। धुवाले उसको आँखा रसाए, तर त्यो आँसु धुवाले मात्र आएको थिएन। मनभित्र जमेको पीडाको बाफ आँखाबाट निस्किरहेको थियो। त्यो दिन घरमा अलिक चहल पहल थियो। आमाजु शान्तिका छोराछोरी मामा घर आएका थिए। घरमा मिठो मसिनो पाकेको थियो। सबैजना खुसी देखिन्थे। सीता बिहानदेखि नै भान्सा र पाहुनाको सत्कारमा खटिएकी थिइन्। दिउँसोतिर अचानक आमाजु चिच्याउन थालिन्, मेरो चन्द्रमा, मेरो बिहेमा माइतीले दिएको चन्द्रहार हरायो। घरमा खैला बैली मच्कियो। सबैजना खोज्न थाले। सासू पार्वतीले सीतालाई सोधिन्, ए बुहारी, तैँले दिदीको कोठा सफा गरेकी थिइस् नि बिहान, कतै देखिस् कि हार? मैले त देखिन आमा, सीताले डराउँदै भनी। राम्ररी हेर त, कतै तैँले नै। आमाजुले वाक्य पूरा गरिनन्, तर उनको शंकाको नजर सीतामाथि थियो। मैले किन चोर्थे र दिदी, म त्यस्तो मान्छे हो र? सीताको स्वर कापिरहेको थियो, तर कसैले उसको कुरा पत्याएनन्। घरको बाहिरिया सदस्य नै उही थिइन्। शंकाको सुई उसैतिर सोझिनु स्वाभाविक थियो। चोरेको छैन भने किन डराएकी त? हेर त तेरो बाकसमा हेरौँ। आमाजुले उसको हात समातेर घिसार्न खोजिन्। दिदी प्लिज यस्तो नगर्नुहोस्, सीताले रुँदै बिन्ती गरी। त्यही बेला उसका श्रीमान राम आइपुगे। सीताले आशाले श्रीमानतिर हेरी, सायद उसले आफ्नो पत्नीको इज्जत बचाउला। तर रामले सबैको अगाडि उसैलाई सोध्यो, सीता साँच्चै भन त, तिमीले देखेको हो भने भनिदेऊ, कुरा यतिमै मिल्छ। यो प्रश्न सीताको मुटुमा बाण झैं लाग्यो, जसलाई उसले आफ्नो सिन्दुर र भरोसा सुम्पिएकी थिए। उसैले आज सबैको अगाडि चोरको आशंका गरिरहेको थियो। उसको संसार त्यही भत्कियो। आमाजु र सासू मिलेर उसको सानो टिनको बाकस खोले। उसको बिहेको साडी, माइतीबाट ल्याएको एउटा पुरानो फोटो र आमाले पठाएको चिठी सबै छरपष्ट पारे। उनीहरूले हरेक लुगाको पत्र पत्र खोलेर हेरे, तर हार भेटिएन। सीता भने भित्तामा अडेस लागेर मूर्ति झैं हेरिरहेकी थिइन्। उसको आँसु पनि सुकिसकेको थियो। एकछिनपछि नन्द रूपा कराएर बोली, ए दिदी हेर्नुहोस् त, यहाँ तपाईँको लुगाको थुप्रोभित्र रहेछ। चन्द्रहार आमाजुकै साडीको चाङभित्र बेरिएर बसेको रहेछ। ए हो र, मैले त बिर्सिएकी। आमाजुले हात टिपेर लगाउँदै भनिन्, मानव केही भएकै थिएन। कसैले सीतासँग माफी पनि मागेन, न त उसको अपमानमा पछुतो नै देखायो। उनीहरूको लागि यो एउटा सामान्य घटना थियो, तर सीताको लागि यो उसको आत्मामा लागेको कहिले नमेटिने दाग थियो। त्यो रात रामले छेउमा आएर भन्न खोजे। सीता, मैले त। सीताले उसलाई बीचमै रोकी। केही नभन्नुहोस्, तपाईँले आज जे भन्नुपर्ने थियो सबैको अगाडि भनिसक्नुभयो। त्यो रातदेखि सीता र रामको बीचमा एउटा नदेखिने पर्खाल खडा भयो। चन्द्रमाको घटनाले दिएको घाउको चोट बस्न नपाउँदै दशैं आयो। दशैंको रमझमले गाउँ नै रङ्गिएको थियो, तर सीताको लागि दशैं भनेको कामको कहिले नसकिने पहाड थियो। अष्टमीको दिन थियो। घरमा खसी काटिरहेको थियो। पुरुषहरूले ठूला काम भनेर खसी काटे, रगतको टीका लगाए अनि रक्सी र तास लिएर बसे। बाँकी सबै काम आन्द्रा बुढी सफा गर्नेदेखि लिएर मासुको थरी थरीका परिकार बनाउनेसम्म सीताको काँधमा थियो। ऊ बिहान 9 बजेदेखि भान्सामा थिए। दिउँसोको 4 बजिसकेको थियो। उसले बिहानदेखि एक ग्लास पानी समेत पिउन पाएकी थिएनन्। भान्सा धुवा र तेलको बाफले तातो भट्टी जस्तै भएको थियो। उसको कपाल र अनुहार पसिनाले लपक्कै भिजेको थियो। साडीमा रगत र मसलाका दागहरू थिए। आँगनमा भने हाँसो र उल्लासको माहौल थियो। ससुराले जितेको खुसीमा कराए, ए बुहारी, खै त सेलरोटी, यहाँ सकिन लाग्यो, पाहुनाहरूले के खाने हो? सीताले हतार हतार तातो तेलको कराईमा अर्को कान रोटी हाली। उसको शरीर गलिसकेको थियो। हात पोलेर फोका उठेका थिए। त्यही बेला नन्द रूपा हातमा मोबाइल नचाउँदै भान्सामा पसी। खै हेरौँ त भाउजूले बनाएको रोटी। उसले एउटा रोटी उठाई र नाक खुम्चाउँदै भनी, छि, यो के हो, डल्लो परेको, नक्सा नै नभएको। मेरो साथीहरूले त कस्तो फुल जस्तै गोलो बनाउँछन् त, तपाईँलाई त यति पनि आउँदैन। माइतीमा आमाले केही नसिकाएर पठाउनु भएको रहेछ। यो सुनेर आँगनमा बसेका केही आफन्तहरूले पनि मुसु मुसु हाँसे। सीताको अनुहार रातो पिरो भयो। उसलाई लाग्यो तातो तेलको कराईमा उसको इज्जत छ्याप्पै पोखियो। उसले आशाले आफ्नो श्रीमान रामतिर हेरी। रामले सबै सुनिरहेका थिए, तर उनी मुन्टो फर्काएर तासकै खालमा ध्यान दिए जस्तो गरे। त्यो मौनता सीताको लागि हजारौं गाली भन्दा चर्को थियो। अपमान र थकानको बोझले सीताको शरीरले धोका दियो। एक बिहान ऊ उठ्नै सकिन। जिउ आगो झैं तातो थियो। टाउको फुट्ला जस्तो गरी दुखेको थियो। उसले हिम्मत जुटाएर सासूलाई भनी, आमा, आज मलाई पटक्कै सन्चो छैन, जिउ तातेर उठ्नै सकेकी छैन। सासू पार्वतीले उसको निधार छामिन्, तर उनको अनुहारमा चिन्ता होइन झर्को देखियो। ए हो र, अलिकति ज्वरो आउँदैमा ढल्नु पर्ने? अहिले कालाई त अलिकति केही भयो कि बहाना चाहियो। ल ठिकै छ, पल्टी राख, तर घरको काम चाहिँ कसले गर्छ? भोकै बस्ने त होला नि आज सबैजना। यी शब्दहरू सीताको जलेको शरीरमा नुनचुक छर्के झैं भए। ऊ सिरकले मुख छोपेर सुक्क सुक्क रुन थाली। दिउँसो भोकले सबै कराउन थाले। आमाजु शान्तिले कोठा बाहिरबाट चिच्याउँदै भनी, अब हामीले नै पकाउनु पर्ने भयो। रोगी बुहारी भित्राएपछि यस्तै त हो नि। भाइले पनि के हेरेर यस्तीलाई रोजेको होला, न काममा ढङ्ग छ न शरीरमा बल। यी शब्दहरूले सीतालाई उठ्न बाध्य बनायो। ऊ लर्खराउँदै भित्ताको सहारा लिँदै भान्सासम्म पुगी। उसको आँखा तिरमिराइरहेको थियो। उसले रुँदै काँप्दै खाना बनाउन थाली। उसका तातो आँसु तरकारीको झोलमा कति थोपा खसे, त्यसको हिसाब कसले राख्थ्यो र? त्यो रात ज्वरो झन बढ्यो। सीता अर्धचेत अवस्थामा बडबडाउन थाली, आमा पानी, मलाई साह्रै गाह्रो भयो। उसको छेउमा सुतेको राम मस्त निन्द्रामा थियो। उसले सीताको दुःख सुनेन वा सुनेर पनि नसुने झैं गर्यो। मध्यरातमा सीताको आँखा खुल्यो। ज्वरो अलिकति घटेको थियो, तर मनको ज्वरो भने 1000 डिग्रीले बढेको थियो। उसलाई महसुस भयो, यो घर उसको लागि घर होइन, एउटा यस्तो चिहान हो जहाँ उसलाई जिउँदै गाडिएको छ। उसका सपना, उसका स्वास्थ्य, उसको आत्मसम्मान सबै यही घरको चुलोमा जलेर खरानी भइसकेको थियो। उसले छेउमा निदाइरहेको श्रीमानलाई हेरी। कुनै बेला यही मान्छेको हात समाएर जीवन बिताउने कसम खाएकी थिए, तर आज त्यो हात समाउन खोज्दा उसलाई करेन्ट लागे झैं भयो। उसको मनमा घृणा र निराशको एउटा भयानक आँधी चल्यो। अब के गर्ने, यसरी हरेक दिन मर्नुभन्दा। उसको सोच त्यही रोकियो। उसको नजर अँध्यारो कोठाको कुनामा राखिएको दाउरा चिर्ने बन्चरोमा गयो। बन्चरोको धार अँध्यारोमा पनि टल्किरहेको थियो, मानौ उसलाई नै बोलाइरहेको होस्। एकछिनको लागि उसको दिमाग शून्य भयो। उसको कापिरहेको शरीरमा एउटा अनौठो चिसो शक्ति सञ्चार भयो। सहनशीलताको सबै बाँधहरू भत्किएका थिए। अब उसको मनमा दया, माया वा डर केही पनि बाँकी थिएन, थियो त केवल वर्षौंदेखि दबेको विद्रोहको आगो, जसले अब कि त उसलाई जलाएर खरानी बनाउँथ्यो कि त यो पुरै घरलाई।